परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा फेरि पनि जयमसिह भन्न चाहन्छु विश्वासी परिवारमा, साथै सम्पूर्ण नमस्कार भन्न चाहन्छु। यो बिहानीको समय परमेश्वरले हामीलाई दिनुभएको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रिय विश्वासीहरू, आज हामी बिहानीको समयको विषयलाई लिएर हामी उपस्थिति भइसकेका छौँ तपाईँको माझमा। पक्कै पनि तपाईँले सुन्दै हुनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ यो वचनलाई सुनिकन तपाईँले साथ सपोर्ट दिनुहोला भनिकन म भन्न चाहन्छु र अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। त्यस्तै भिडियोको लागि हामी तपाईँको प्रत्यक्ष प्रसारणमा हामी आइराख्नेछौँ र फेरि पनि हामी अर्को नेक्स्ट भिडियोमा हुनेछौँ प्रिय विश्वासीहरू अर्को दिनमा। आज हामी बिहानीको शीर्षकमा हामी छौँ। बिहानीको आजको वचनको शीर्षक रहेको छ साथ नछोड्नु भन्ने विषयमा रहेको छ। जस्तो छ परिस्थितिमा आए तापनि सङ्घर्ष साथ चाहिँ नछोड्नु भन्ने कुरा हामी पुरानो करारबाट मैले लिएको छु। प्रेमले विश्वासीहरू, आज हामीले धेरै पदहरूबाट नयाँ करारबाट पढ्ने गर्छौँ, तर आज पनि म तपाईँहरूको सामु यो बिहानीको समयमा पुरानो करारबाट चाहिँ केही कुराहरू म पढ्न चाहँदछु। आजको विषयको शीर्षक मैले तपाईँलाई भनिसकेँ, पक्कै पनि हेर्दै हुनुहुन्छ होला। साथै आजको रुथको बाट लिएको छु मैले, पुरानो करार धर्मशास्त्र बाइबल रुथको पुस्तक है, रुथको पुस्तकबाट लिएको छु। म यो पुस्तकलाई थोरै केही परिचयमा भन्न सक्छु, किनभने रुथ चाहिँ के हो भन्ने विषयमा म तपाईँलाई छोटो टिप्पणीमा भनिदिन्छु। प्रेमले विश्वासीहरू, यसको विषयमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ रुथको वृत्तान्त चाहिँ यही हो, किनभने न्यायकर्ताको उथल पुथल समयदेखि घटेको एउटा अनि शान्तिपूर्ण र घटनाक्रमको वृत्तान्त हो, होइन। अनि रुथ एक मोआबी र स्त्री थिइन् है, अनि उनको विवाह एक इसरायलसँग भएको थियो। आफ्नो पतिको मृत्यु हुँदा रुथले आफ्नी यहुदी सासूप्रति अचम्मको प्रेम र भक्ति उनी सासूकै इसरायलको परमेश्वरप्रति अति ठुलो चाहिँ आदर देखाइन्, होइन। उनी चाहिँ सासूकै देशमा चाहिँ जान राजा भइन्, किनभने उनी चाहिँ पतिको कुटुम्ब दोस्रो विवाह अनि त्यसै कारणले गर्दाखेरि गर्न पाइन् र त्यस विवाहको फलस्वरूप अन्त्यमा उसलाई चाहिँ इसरायलको प्रमुख प्रसिद्ध राजा, होइन, हामीलाई देखाउँदछ। एक विदेशी नारीले इसरायलको परमेश्वरप्रति भक्ति देखाएर उहाँतिर आउँदा कति आशिष मिल्यो होला। परमेश्वर साधारण भन्दा साधारण मानिसलाई घटनालाई पनि आफ्नो काममा चाहिँ प्रसारण गर्न सक्नुहुन्छ। प्रेमले विश्वासीहरू, यो रुथको पुरै परिचय चाहिँ यति नै हो है, किनभने धेरै चाहिँ यो रुथको परिचय छैन। रुथ चाहिँ कस्तो व्यक्ति थियो भन्ने कुरा तपाईँले रुथको 1 अध्यायको 1बाट चाहिँ पढ्नुभयो भने तपाईँले पुरा यसलाई चाहिँ निष्कर्ष अनुसार अथवा यसको पुरै चाहिँ जन्मकुण्डली थाहा पाउनको लागि रुथको पुरै पुस्तक तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ र के भनेको कसो भनेको रुथ चाहिँ कस्तो व्यक्ति हो भन्ने कुरा है। म रुथको पुस्तकमा पढ्न गइरहेको छु प्रेम विश्वासीहरू, रुथको 1:1 देखि म पढ्नेछु, होइन। अनि रुथको उहिले नै कालकोमा के छ भन्दाखेरि न्यायकर्ताको शासनकालमा चाहिँ एउटा देशमा चाहिँ अनिकाल पर्यो, होइन। अनिकाल परेपछि बेथलेहमको कुनै पनि एक ठाउँमा मानिस आफ्नै पत्नी, दुई भाइ छोरा र चाहिँ लिएर चाहिँ मोआबीहरूको देशमाको समयमा चाहिँ उनीहरू के गरे, बस्नलाई गए, होइन। मोआबीहरूको देशमा, होइन, मोआबीहरूको देशमा चाहिँ उनीहरू के गए, बस्नलाई गए। अनि ती मानिसको नाउँ एलिमेलेक थियो, अनि तिनको पत्नीको नाम चाहिँ नाओमी थियो। तिनका दुई छोराहरू, दुई महलोन र एकको नाउँ चाहिँ किलोन थियो। अनि किलोन पछि चाहिँ बेथलेहमको इप्रातिर थिए। अनि तिनीहरू मोआबीहरूको देशमा गएर बस्न लागे। नाओमीको पति एलिमेलेक मरेर तिनको आफ्नो दुईवटा छोराहरूसँग पनि छोडिएन अथवा चाहिँ निधन भयो। अनि त्यसै कारणले गर्दा यी छोराहरूलाई मोआबी स्त्रीहरूको विवाह गरे। एउटीको नाउँ चाहिँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन किलोन मरेपछि ती स्त्री आफ्ना दुई छोराहरू अथवा आफ्ना पतिबाट चाहिँ बिछोड भइन्, होइन। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई चाहिँ भोजन दिनुभएको छ भन्ने कुरा सबै तिनले मोआब देशमा सुनिन्। तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्नो दुई बुहारीहरूलाई चाहिँ साथमा लिएर आफू बसेको ठाउँमा के गरे, तिनले चाहिँ छोडिन्।
अनि आफ्नो घर चाहिँ यहुदाको बाटो लागिन् र तब नओमीले आफ्नो दुई बुहारीलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घरमा चाहिँ फर्क होइन, त्यहाँ चाहिँ तिमी फर्क, जसरी तिमीहरू मरिसकेका म प्रति दयापूर्ण व्यवहार गरेकी थियौ त्यसरी नै परमप्रभुले चाहिँ तिमीलाई चाहिँ दया गरून्। अनि भनेर उनीहरूले चाहिँ दुईवटी बुहारीले चाहिँ आफ्नो सासूलाई चाहिँ राम्रो व्यवहारले चाहिँ उनीहरूले चाहिँ ऊ गरेका थिए होइन। सासूलाई चाहिँ स्याहार सुसार गर्ने हुन्छ नि, अथवा कसैको घरमा कसैको परिवारमा के हुन्छ भन्दाखेरि चाहिँ कसैको बुहारी चाहिँ राम्रोसँग मिलनसार जुरेको हुँदैन अनि अर्को बुहारी चाहिँ एकातिर हुन्छ। त्यस्तो चाहिँ परिस्थिति चाहिँ आइराखेको छ अहिलेको संसारमा प्रेमले विश्वास नमिलेको कारणले गर्दाखेरि। यहाँनिर के छ भन्दाखेरि दुई बुहारीले चाहिँ एक सासू चाहिँ एकदम हेरचाह गर्नुभएको छ। म चाहिँ सम्मान गर्छु किनकि जसले चाहिँ बुढेसकालमा वृद्ध अवस्थासम्म चाहिँ जसले चाहिँ सहयोग गर्छ होइन, खानालाई चाहिँ भोजन दिन्छ, पिउनलाई पानी दिन्छ र सपोर्ट गर्छ भनेपछि त्यसलाई चाहिँ सम्मान हो। किनभने परमप्रभुले त्यस्तैलाई चाहिँ खटाउनु भएको छ। प्रेमले विश्वासीहरू कति बुझ्दै हुनुहुन्छ? आमेन, एस प्राइज the lord. किनभने तपाईँले बुझ्दै हुनुहुन्छ यहाँनिर। त्यसै कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ देशमा चाहिँ शासनकालमा चाहिँ अनिकाल परिसकेपछि उनीहरू चाहिँ त्यो नाओमी भन्ने देशमा चाहिँ गइसकेपछि उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर अब अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उनीहरूले 9 पदमा के भनेको छ भन्दाखेरि, अनि उहाँले तिमीहरू दुवैलाई आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन् र तिमीहरूलाई चाहिँ उनीहरूलाई चुम्बन गरेन र उनीहरू चाहिँ चुम्बन गरिसकेपछि उनीहरू चाहिँ डाको छोडी छोडिकन रुन थाले होइन। किनभने उनीहरूलाई चाहिँ तिमीहरू अब मलाई चाहिँ सहारा चाहिँ नगर, तिमीहरू आफ्नो घरमा माइती घरमा जाऊ फर्क। अनि भनिसकेपछि चाहिँ दुईटैलाई चाहिँ सासूले चाहिँ भन्नुहुन्छ। अनि भनिसकेपछि चाहिँ ए मेरो छोरी हो फर्क, उनीहरू नमान्दाखेरि चाहिँ फर्क फर्क जाऊ फर्क भन्दाखेरि चाहिँ मसँग आउने तिमीहरूको पति हुनलाई के मैले अझै चाहिँ छोरा जन्माउन सक्छु र तिमीहरू मसँग बस्ने? अब हेर्नुहोस् त, प्रश्न यहाँनिर गम्भीर छ। अर्कै प्रश्न छ यहाँनिर, तपाईँलाई अचम्म लाग्छ। यदि तपाईँसँग कोही जिन्दगीभरको साथी तपाईँसँग बस्छ, तपाईँलाई साथ दिनुको निम्ति बस्छ भन्दाखेरि ल तिमी जाऊ यहाँबाट चाहिँ अब म एक्लै बस्छु भनेपछि तपाईँलाई कस्तो लाग्छ है? हो, त्यस्तै कारणले गर्दाखेरि आज जस्तै मानिसको हृदय दुख्छ नि, त्यस्तै कारणले गर्दाखेरि हो त्यही यहाँनिर चाहिँ सासूले चाहिँ जाऊ तिमीहरू अब फर्क, मसँग के मैले अझै के तिमीहरूलाई छोरा जन्माइदिन सक्छु र बिहे गर्नको निम्ति? यहाँनिर चाहिँ प्रश्न हेर्नुहोस् त। अनि उनीहरू चाहिँ डाको छोडी छोडिकन रुन्छन्। अनि रोइसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ बढुन्जेल तिमीहरू पर्खन्छौ, किनभने विवाह नगरी बस्छौ कि होइन? अनि मेरो छोराहरू परमप्रभुको विरुद्धमा हुनुभएकाले अवस्था विरुद्धमा भन्दा खोटो छ, तिमीहरू भन्दा पनि मेरो के छ त, मेरो चाहिँ भन्दा खोटो छ। अनि तब तिमीहरू डाक फेरि पनि रोए। अनि ओर्पाले चाहिँ आफ्नो सासूलाई चुम्बन गरेर आफू मानिस कहाँ र फर्केर गइन् र रुथ चाहिँ तिनीसँगै टाँसिरहन्। अब हेर्नुहोस्, अब ओर्पा चाहिँ बुहारी चाहिँ ल जाऊ भनिसकेपछि ओर्पा चाहिँ गइसकिन् त्यहाँबाट, आफ्नो पुरानो देवी देवता भएको माइती घरमा चाहिँ उनी गइसकिन्। अनि गइसकेपछि रुथ चाहिँ त्यहाँनिर आफ्नो सासूसँग नै टाँसिएर बसिरहे। अनि तब नाओमीले भनिन्, हेर म त तिम्रो बहिनी आफ्नो मानिसहरू आफ्नो देवताहरूको फर्केर गई, उसितै तिमी पनि फर्केर जाऊ, जाऊ तिमी उनीसँगै फर्केर। अनि रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, होइन? तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर चाहिँ मेरा परमेश्वर हुनेछन्। आमेन, प्राइज the Lord. हेर्नुहोस् त कस्तो प्रेम, साथ नछोड्नु है। किनभने यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट वचन छ है। तपाईँलाई थाहै छ होला, औखानमा पनि भनिन्छ, पुराना बुढापाकाहरूको औखानमा पनि भनिन्छ, गाँस छोड्नु साथ चाहिँ कहिल्यै नछोड्नु है। उनी चाहिँ जब ओर्पा चाहिँ गइहालिन्, रुथले चाहिँ त्यहाँनिर आफ्नो सासूसँग चाहिँ टाँसिएर बसिरहे। हेर्नुहोस् त, अन्तिम हेर्नुहोस् त कस्तो दयापूर्ण, भावनापूर्ण, भावनात्मक यहाँनिर यो कथा हो, एउटा घटना है, काल यो चाहिँ एउटा घटना हो। किनभने यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हामीले बुझ्ने कुराहरू लेखिएको छ प्रिय मण्डली विश्वासीहरू।
है। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ यहाँनिर त्यसपछि अन्तिममा चाहिँ के भयो भन्दाखेरि चाहिँ म भरिपूर्ण भएको गरेको थिएँ र परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ है। यहाँनिर जवाब के छ भन्दाखेरि चाहिँ परमप्रभुले हामीलाई जस्तो सुकै भए तापनि हामीले चाहिँ सङ्गति चाहिँ छोड्नु हुँदैन, साथ नछोड्नु भनेको यही नै हो। हामी पनि अब जसरी रुथ चाहिँ आफ्नो सासूसँग कन्टिन्यूसँग लागिरहन्, अन्तिम समयसम्म चाहिँ उनी चाहिँ आफ्नो सासूसँग रहिरहन्, हामी पनि अब तपाईँले अर्को तरिकाले यसरी बुझ्नुहोस्, हामी ख्रीष्टका विश्वासीहरू पनि प्रभु येशू ख्रीष्टसँग अन्तिम साससम्म नै विश्वास हुनुपर्छ। हालेलुया है। हामीले चाहिँ ख्रीष्टलाई चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन, साथ नछोड्नु भनेको यही हो। अयुबले जसरी अयुबलाई चाहिँ सङ्कष्ट आएको बेला चाहिँ प्रभुले सुदिन फर्काउनु भएको थियो नि है। अनि त्यसै कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले कसरी बोलाउनु भएको थियो हेर्नुहोस् न। विश्वास धेरै ठुलो कुरा छ। त्यही भएर हामीले ख्रीष्टको साथ हामीले कहिले नछोड्नु, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, ख्रीष्टको माया बोकिरहौँला। हालेलुया है। त्यसै कारणले प्राइज the Lord. म तपाईँलाई भन्न चाहन्छु प्रिय मण्डली विश्वासीहरू, तपाईँले यो समयमा केही कुरा बुझ्नुभयो रुथको पुस्तकबाट चाहिँ हामीले होइन, रुथ चाहिँ यस्तो व्यक्ति थिइन्, रुथ चाहिँ यो थिइन्, अनि रुथले गरेका यस्ता कामहरू थिए र उनको नाउँ चाहिँ रुथ राखिएको हो भन्ने कुरा यहाँनिर तपाईँले पनि बुझ्नुभयो होला। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हामी वचनको टपिक शीर्षक यहीँ नै राख्नेछौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी अब प्रार्थना गर्नेछौँ। प्रिय मण्डली विश्वासीहरू, यो बिहानीको समयमा परमप्रभुले हामीलाई असल दिन दिनुभयो। बिहानीको समयमा चाहिँ आफूले चाहिँ सासूको सेवा, बुढेसकालमा सेवा होइन, सबैलाई हामीले सेवा गर्नुपर्छ, किनभने हामी सेवा गर्न जन्मेका विश्वासीहरू हौँ भनेर हामी चाहिँ प्रार्थना गरौँ। हामीले एकअर्काको सेवा गर्न सकौँ, प्रभु ख्रीष्टको निम्ति हामीले सेवा गर्न सकौँ, किनभने हाम्रा धेरै परिस्थितिहरू छन्, सङ्घर्षमा पनि हामी परमप्रभु येशू ख्रीष्टको चाहिँ सेवा गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। हो सर्वोच्चका मालिक स्वर्गीय बुवा पिता परमेश्वर, पृथ्वी तपाईँको पाउदान र स्वर्ग तपाईँको सिंहासन, म तपाईँलाई धन्यवाद दिँदछु यो समयको लागि, यो बिहानीको लागि। हालेलुया। हामीलाई सहायता गर्नुभयो। जे जति प्रभु तपाईँका छोराछोरी दासहरूले हेर्दै हुनुहुन्छ सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। साथै तपाईँ परमेश्वरले अन्तिमसम्म सहायता भएर चलाउनु भएको होस् प्रभु। म प्रार्थना गर्दछु देश देशमा पवित्र परमेश्वर, जसरी त्यो शासनकालमा अनिकाल परेको थियो, कुनै बेला प्रभु देश देशमा पनि अनिकाल परेको थियो, हे प्रभु, त्यस्तै कारणले गर्दाखेरि आज प्रभु हामी तपाईँको साथ कहिले पनि नछोड्ने विश्वास हामीलाई बनाउनुहोस्। जसरी रुथको जीवनमा तपाईँले प्रभु सासूको तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, तपाईँका मानिस मेरा मानिस हुनेछन् भनेर जसरी विश्वासमा दृढ राखिन्, त्यसै गरी नै हामीलाई तपाईँ परमेश्वरले दृढ भरोसा र आशा दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। यो बिहानीको प्रार्थनाले सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, वचन बुझ्न सक्नुभएको होस्, बुझ्ने जान्ने बुझ्ने शक्तिले भर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। पिता तपाईँलाई म धन्यवाद भन्दछु प्रभु, तपाईँलाई धन्यवाद। यदि कुनै प्रभु हामीबाट गल्ती त्रुटिहरू कमजोरीहरू प्रभु भिडियो बनाउँदै गर्दा प्रभु कुनै पनि खराबीहरू छन् भने हामीलाई क्षमा गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु हामी बोल्दै गर्दा कुनै खराबीहरू छन् भने हामीलाई क्षमा गर्नुभएको होस्, किनभने प्रभु हामी अन्जानमा हुन सक्छौँ। तपाईँले हामीलाई सबै कुराहरूबाट बचाउनु भएको होस्। दिनभरिको तपाईँ परमेश्वरले हामीलाई, हामी दिनभरि कहाँ जान्छौँ के जान्छौँ हामीलाई थाहा छैन, हाम्रो काम धन्दा हरेक अवस्थामा तपाईँ परमेश्वरले सहायता गरेर जसरी प्रभु तपाईँले तिनजना व्यक्तिलाई बचाउनु भएको थियो, त्यसै गरी नै गरेर हाम्रो जीवनमा पनि तपाईँले काम गर्नुभएको होस्। धन्यवाद पिता, हाम्रो सबैको साथमा तपाईँ हुनुहोस्, तपाईँलाई धन्यवाद। हे हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुभएको होस्, जसरी पनि हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई कुनै पनि परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम महिमा र सदा सर्वदा तपाईँकै हुन्। येशू ख्रीष्टको नाउँमा माग्छौँ, आमेन। जयमसिह सबैलाई।